समयपछि हामी पत्रकार सम्मेलन गरेर गर्ने के अरे जानकारी गराउँछ र त्यसको पूर्व तयारीको फलस्वरूप प्रतिफलस्वरूप आज हामी चाहिँ महिलाहरूको भेला गर्दैछौँ। र मैले यहाँ के छ भने जम्मा 10% भन्दा पनि कम युवाहरू देखेको, पुरुषहरू देखेको थिएँ, तर यहाँ के छ 90% बढी महिलाहरू देखेको छु। र महिलाहरूले गरेको आन्दोलन जहिले पनि के हुन्छ भने सफलताको शिखरतिर उन्मुख हुन्छ। र धेरै जस्तो इतिहासहरू छन्। हिजो चाइना तपाईँको चाहिँ आर्थिक रूपमा सङ्कट पर्दाखेरि भोकमारी लाग्दाखेरि महिलाहरूका गरगहना बेचेर त्यहाँ देशमा चाहिँ राष्ट्रिय वृद्धि गर्ने काम भयो। त्यसै गरेर तपाईँको जापानमा हिरोसिमा र नागासाकीमा बम हान्दाखेरि त्यहाँ तपाईँहरूको चाहिँ महिलाहरूले आफ्नो गरगहना दिएर चाहिँ देश विकासको आज जापान विश्वमा जापानिज सामान भनेपछि जापानिज भनेपछि विश्वमा फरक। आज जापानको सरदर आयु 120 वर्ष छ, तर हाम्रो जुम्लाको चाहिँ यहीँ हुनुहुन्छ रेणु साई, त्यहाँ जुम्लाको कर्णालीको आयु सरदर तपाईँको 40 वर्ष छ। कति विभेद छ, कति फरक छ। त्यहाँ न स्वास्थ्य छ, न शिक्षा छ, न रोजगार छ, न बाटोघाटो छ। मान्छेहरू तपाईँको 40 वर्षसम्म पनि बाँच्न हम्मे पर्छ। त्यसैले गर्दाखेरि हाम्रो स्वर्ग जस्तो देश आज भ्रष्टाचारीहरूको कारणले गर्दाखेरि नर्क भए। र मैले अघि उदाहरण दिँदै गर्दाखेरि महिलाहरूको उदाहरण दिँदै गर्दा हिजो उत्तर कोरिया दक्षिण कोरियामा पनि तपाईँको महिलाहरूको कारणले गर्दाखेरि विकास भएर आज तपाईँको विश्व थर्काउन सक्ने उत्तर कोरिया भएको छ। त्यहाँको नेता हेर्नुहोस् किम जोङ उन, उहाँ कति शक्तिशाली हुनुहुन्छ, उहाँले चाहिँ अमेरिका जस्तो देशलाई थर्काउन सफल हुनुहुन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू लाग्नुहोस्, लागौँ। यो हाम्रो कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग, क्षेत्र विशेष होइन। यो कुनै धर्मको एकलौटी पनि होइन, कुनै जातिको एकलौटी पनि होइन, कुनै वर्गको, कुनै क्षेत्रको होइन। यो समग्र भुइँ मान्छे र पीडित सर्वहारा गरिब जनताहरूको चाहिँ यो मुक्तिको आन्दोलन हो। र दुर्गा प्रसाई आफैमा खरबपति मान्छे, उहाँले पनि के छ भनेदेखि तपाईँहरू जस्तो जो दिदीबहिनीहरू चाहिँ एउटै बयरको रुखमुनि रुखमा तपाईँको चाहिँ झुनिएर मर्न बाध्य भए। केही मान्छेहरू तपाईँको चाहिँ यो बानेश्वरमा तपाईँको चाहिँ पेट्रोल खन्याएर चाहिँ मर्न बाध्य भए। त्यो देखिसकेपछि ओहो मैले सम्पत्ति कमाउनु भन्दा पनि मैले नागरिक बचाउन सकेँ भनेदेखि यी यत्रा दुःखी गरिबहरूलाई बचाउन सकेँ भने मेरो चाहिँ अहोभाग्य हुने रहेछ र हुनेले के अरे मैले यी नागरिक बचाउनुपर्छ भनेर उहाँले यो अभियान सुरु गर्दै गर्दाखेरि हामी विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट हामीले पनि आफ्नो अभियान चलाउँदै आइरहेका थियौँ। र यो अभियानहरू जोडेर आज हामीले यो महिला भेला गर्न यहाँ सफल भएका छौँ। र यो महिला भेला विशेष गरेर के हो भनेदेखि तपाईँहरूको जस्तो किर्तिपुरको यहाँ नरेन्द्र नर्जन आउनु भएको छ, उहाँको तपाईँको चाहिँ 4.5 करोडको सम्पत्ति 2 करोडमा ब्याङ्कले लगेर 77 लाख रुपियाँ लोन झुन्याएको छ। यहाँ हिजो अस्ति मात्रै भर्खर हाम्रो त्यो कपाल चलाउने दिदी खै उभिनु त तपाईँ के नाम अरे? मिना लामा। उहाँको हिजो मात्रै घर जग्गा लिलामी गरेर उहाँलाई पनि कति 35-35 लाख रुपियाँ लोन झुन्याएर उहाँलाई अहिले चाहिँ ब्याङ्किङ कसुरमा मुद्दा लगाउन आँटेको छ। अनि यहाँ तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाले राज्यलाई चाहिँ सहजीकरण गर्नु, जनतालाई सहजीकरण गर्नु, समस्या पऱ्यो राज्यले चाहिँ जनताहरूलाई समस्या पऱ्यो भन्नु त कहाँ हो कहाँ, यहाँ जनतालाई त लुटेको लुटे लुटेको लुटे लुटेको लुटे आज तपाईँको मर्न बाध्य बनाइसक्यो। मान्छे जिउँदो लास भएर हिँडिरहेको छ। दुर्गा प्रसाईलाई यो अभियानमा चलाएको थियो भनेदेखि आज यहाँ आउने मान्छे 50% मान्छेहरू चाहिँ मरिसकेका हुन्छन्। त्यसैले गर्दाखेरि हामी मात्रै होइन, यहाँ मान्छे घुरेर आउन सकिरहेको स्थिति छैन। अहिले तपाईँको चाहिँ वित्तीय संस्थाहरूले ब्याङ्कले तपाईँको यति टर्चर दिइरहेको छ, अब यो क्लोजिङ आउँदैछ, यो क्लोजिङको टाइममा झन् तपाईँहरूलाई यति टर्चर दिन्छ, यति टर्चर दिन्छ भनेर साध्य छैन। यहाँ विभिन्न माफियाहरूले, भ्रष्टहरू, तस्करहरूले आज देश सिद्ध्याइसकेको स्थिति छ। भ्रष्टाचारले देश चुर्लुमा डुबिसकेको छ। मैले अघि पनि भने यो शब्द म पुनः दोहोऱ्याउन चाहन्छु। र तपाईँको के छ भने स्वर्ग जस्तो देशमा हामीले नरकीय जिन्दगी जिउनु परेको छ। त्यसैले गर्दाखेरि हामी स्वर्ग जस्तो देशमा हामी के छ भने देवको भूमि, तपोभूमिमा हामी चाहिँ एकदम शानका साथ बाँच्न चाहन्छौँ, रहन चाहन्छौँ। त्यसैले भ्रष्टाचारीहरूलाई लपेट्नको लागि, यी तस्कर, माफिया, दलाल, दुई नम्बरीहरूलाई चाहिँ खेल्नको लागि तपाईँ हाम्रो यो भेला हो। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यो भेलाले हामीले देश बनाउनु छ। लघु वित्तीय संस्थाहरू चाहिँ सामान्य एउटा कुरा मात्रै हो। हाम्रो यहाँ चाहिँ वैदेशिक रोजगारीको नाममा दुनियाँ ठगी छ, यहाँ तपाईँको भ्रष्टाचारको नाममा दुनियाँ ठगी छ। एउटा खरदार सुब्बाले चाहिँ दसौँ एउटा घर बनाएको छ, दसौँ रोपनी जग्गा, दसौँ बिघा जमिन चाहिँ के अरे जोडेको छ। तर एउटा किराना पसल खोलेर एउटा मुठा एक मुठा साग बेचेर तपाईँको आफ्नो परिवार चलाउँछु भन्दाखेरि 2 लाख 4 लाख 5 लाखले गर्दाखेरि आज हाम्रा आमा बुबा दिदी भाइ बहिनी चेलीबेटीहरू चाहिँ मर्न बाध्य भइसक्यो। त्यसले गर्दाखेरि उहाँहरूलाई बचाउनको लागि हामी चाहिँ यो आन्दोलनमा सरिक हुनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। र अब आगामी 24 गतेबाट हामी निर्णायक आन्दोलन गर्दैछौँ। हामीले यो आन्दोलनमा तपाईँको साथ, सहयोग र समर्थन रहेन भने विष्णु बस्नेत एक्लैले बोलेर, दुर्गा प्रसाईले एक्लै बोलेर, हामी अगाडि मोरा बनेर हिँड्न तयार छौँ, हामी ढाल बनेर हिँड्न तयार छौँ र तपाईँहरूले यदि साथ सहयोग र समर्थन गर्नुभएको खण्डमा यो देश परिवर्तन हुन्छ। यी भ्रष्टाचारी र मृत्युदण्डको कानुन बनाएर हामी बुढी खेल्न झुन्ड्याउनको लागि तपाईँहरूको साथ सहयोग र समर्थन हामीलाई आवश्यक परेको छ। त्यसैले देशव्यापी रूपमा आन्दोलनको लागि, देशव्यापी आन्दोलनको लागि हामी एक भएर बढ्नुको अघि बढ्नुको विकल्प छैन भन्दै यो महिलाहरूको आज यो महत्त्वपूर्ण गठन हो। त्यसैले गर्दाखेरि हामी कुनै पार्टी जाति धर्म वर्ग लिङ्ग केही नभनिकन समग्र हामी नेपाली भूमिमा चाहिँ राष्ट्र, हाम्रो राष्ट्रियता नेपाली हो र हाम्रो धर्म मानव धर्म हो भन्दै हामी अगाडि बढौँ भन्दै मेरा दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। र अब हुने आगामी कार्यक्रममा यहाँहरूको चाहिँ साथ सहयोग समर्थन होस्। जसको घर जग्गा फिर्ता गरेको छ, के अरे निलाम गरेको छ, त्यो फिर्ता गराउँछौँ। 20 लाखभन्दा मुनिको लोन मिला गराउँछौँ र यी जति ब्याङ्कहरू छन् नि तपाईँको 7%मा चाहिँ ऋण दिएर 17% दिने यिनका सिओहरू हामी झुक्याउँछौँ। त्यसको लागि तपाईँहरू तयार हुनुपर्छ र तपाईँहरू आउनुपर्छ। लघुवित्त र सहकारीहरू हामी तोडफोड गर्नलाई लघुवित्त सहकारीहरूलाई चाहिँ हामी आगो लगाउन तयार हुनुपर्छ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र आज बन्ने जुन कमिटी छ त्यो चुस्त दुरुस्त होस् र यो कमिटीले अघि पनि मैले भने स्वर्ग जस्तो देशमा हामीले स्वर्गकै जस्ता जनता भएर बाँच्न पाउने राइट तपाईँहरूको हातबाट सिर्जना हुन्छ भन्ने कुरा अवगत गराउँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सभापति विष्णु रञ्जित बस्नेतज्यू, राम्रो विचार राख्नुभयो। तपाईँको खन्तीमा 10,000 रुपैयाँ छ, 10,000 रुपैयाँ छ, तर ऋणको भार छ, तपाईँलाई केही पनि रुच्दैन। त्यही स्थिति छ देशमा अहिले। 8को 18 लिन्छन्, मिटर ब्याजी 100% लिन्छन्, त्यसको डरले तपाईँले खाना रुच्दैन। यो अवस्था छ देशमा। अब म प्रमुख अतिथि रेणु शाहीजी जुम्लाबाट आउनुभएछ, उहाँलाई आग्रह गर्छु केही दुई शब्द भन्नु।